राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जारी सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था गर्न बनेको अध्यादेश 2083 मार्फत एकैपटक 1594 पदाधिकारी पदमुक्त हुने भएपछि देशको प्रशासनिक संरचना र कानुनी प्रणालीमै तरङ्ग पैदा भएको छ। एकैपटक यति ठूलो संख्यामा सार्वजनिक पदाधिकारी पदमुक्त भएपछि कानुनी, प्रशासनिक र राजनैतिक वृत्तमा ठूलो बहस पनि भइरहेको छ। यस्तो अभूतपूर्व निर्णयले राज्य संरचना, शक्ति सन्तुलन र सुशासनका आधारभूत विषयमा पनि प्रश्न उठाइरहेको छ। पदावधि बाँकी रहेका पदाधिकारी समेत स्वतः हटाइने व्यवस्था गरिएको यो कदमलाई लिएर यसको संवैधानिक औचित्य तथा दीर्घकालीन प्रभाव र कानुनी आधारका सन्दर्भमा यति बेला कुरा गर्नको लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ अधिवक्ता मुकुन्द अधिकारी। अधिकारीजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
हजुर, धन्यवाद रूपाजी।
राष्ट्रपतिद्वारा जारी गरिएको सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था गर्न बनेको अध्यादेश 2083 यो जारी भइसकेपछि अब संवैधानिक र कानुनी रूपमा यति ठूलो संख्यामा झन्डै 1594 सरकारी पदाधिकारीको सामूहिक पदमुक्ति हुँदैछ, यो कानुनी रूपमा कतिको जायज छ?
यसलाई यसरी हेर्नुपर्छ। अब सामान्य राष्ट्रपतिज्यूले यो अध्यादेश जारी गर्नुभएपछि नेपाल सरकारले अध्यादेश जारी गराउन पाउने उसको अधिकार हो। संविधानको धारा 114(1) ले उसलाई यो संसद नचलेको बेलामा यो अध्यादेश जारी गर्ने उसलाई अधिकार दिन्छ। तर आज जुन ढङ्गले चाहिँ 100 भन्दा बढी कानुनहरूलाई 110वटा कानुनलाई एकैपटक संशोधन गरेर चाहिँ जो संशोधन हुने गरी जुन पदाधिकारीहरूको चाहिँ पद एकैपटक जाने गरी चाहिँ यो अध्यादेश जारी गरिएको छ, यसले अब ठुलो भ्याकुम सिर्जना गर्छ। हेर्नुहोस्, यसलाई चाहिँ लिगल भ्याकुम सिर्जना गर्छ।
यहाँले भने जस्तै अध्यादेश ल्याउन पाउने सरकारको अधिकारमा रहन्छ, तर अध्यादेश भनेको एकदमै आवश्यक अवस्थामा ल्याइने अध्यादेश हो, ल्याइने कानुन हो। अध्यादेश संविधानसँग कतिको मेल खान्छ भनेर भन्न सकिन्छ र यसले शक्ति सन्तुलनको सिद्धान्त उल्लङ्घन गर्छ कि गर्दैन, यो बताइदिनुहोस् न।
एक्ज्याक्ट रूपाजी, जस्तो अब उहाँहरूले त्यो अध्यादेश ल्याउन पाउने अधिकार हो, तर के हो भन्दाखेरि अहिले जुन ढङ्गले चाहिँ पदाधिकारीहरूको पद मुक्त हुने गरी आएको छ, संविधानले एउटा के कुराको परिकल्पना गरेको छ भने विभिन्न निकायहरूमा उहाँहरूको कार्यकाल चाहिँ जतिखेर नियुक्ति गरेको हुन्छ त्यो नियुक्तिदेखि आफ्नो कार्यकालसम्म चाहिँ फिक्स कार्यकाल हुन्छ, त्यति समयको लागि काम गर्ने भनेर चाहिँ उहाँहरूलाई नियुक्ति दिएको हुन्छ। त्यही नियुक्तिको आधारमा विभिन्न अहिले जस्तै उदाहरणको लागि अहिले यो अध्यादेश आयो, हिजो चाहिँ त्रिवी चाहिँ सेवा आयोगको अध्यक्षजीले चाहिँ राजीनामा गर्नुभएको छ। त्यहाँ त्रिवीमा अहिले परीक्षा दिएर बस्नु भएको धेरैजना साथीहरू हुन्छ, जहाँनिर शिक्षकहरूको चाहिँ पदपूर्ति हुन सकिरहेको छैन, त्यो भ्याकुम भयो। उदाहरण मात्र मैले एउटा भनेको, यस्ता धेरै उदाहरणहरू छन् जसले गर्दाखेरि त्यसले रिक्तता चाहिँ लिएर आउँछ। यसले दुईवटा कुरा के भने अस्थिर पनि बनायो। आज पो यो सरकार दुई तिहाई झन्डै झन्डै दुई तिहाई सहितको सरकार छ, जसले गर्दा यो सरकार दीर्घकालीन रूपमा चाहिँ काम गर्ला भन्ने हामी अपेक्षा गर्न सकिन्छ। तर भोलिको दिनमा हाम्रो नेपाल हो जुनसुकै खालको पनि सरकार बन्न सक्छ। सरकारले चाहिँ संविधानभन्दा पनि अब आफूलाई आवश्यक परे अनुसारको चाहिँ अध्यादेश जारी गर्दै गयो भने देश स्थिरता होइन अस्थिरतामा जान्छ। यसले गर्दा के गर्छ भन्दाखेरि अब यसले अस्थिरता कायम गरेपछि संविधानले जुन खालको चाहिँ परिकल्पना गरेको छ त्यो परिकल्पना पुरा हुन सक्दैन। एक दोस्रो भनेको जुन सम्मानित सर्वोच्च अदालतले विभिन्न मुद्दाहरूमा चाहिँ प्रश्न बोलेको छ कि एकपटक नियुक्ति गरेको जुन व्यक्ति छ उसको कार्यकाल छँदासम्म उसलाई काम गर्न दिनुपर्छ भन्ने जुन मर्म र भावनासहित सर्वोच्च अदालतले व्याख्या गरेछ, त्यसमा पनि अब असर पर्छ, जसले गर्दाखेरि कुन पदाधिकारीको कुन कतिसम्म कार्यकाल हुने हो भन्ने कुरा चाहिँ कहिले पनि निश्चित हुने भएन। त्यसले गर्दा अस्थिरता देखाउँछ रूपाजी।
मुकुन्दजी, अब पदावधि बाँकी रहेका पदाधिकारीलाई एकैपटक हटाइनु न्यायिक सिद्धान्त जुन नेचुरल जस्टिसको कुरा पनि आउँछ होला, यो विरुद्ध हो पनि भन्न सकिन्छ होला। यस विषयमा सर्वोच्च अदालतमा चुनौती दिने सम्भावना कतिको हुन्छ?
एक्ज्याक्ट अब मैले दुईवटा कुरा यहाँनिर हेरिराखेको छु। अब अहिले हाम्रो सम्मानित सर्वोच्च अदालतले कतिको यसमा आफूलाई आँट गरेर अगाडि बढाउँछ त्यो त वेट एन्ड सी हामीलाई हेर्न बाँकी छ। तर जुन अध्यादेश यसरी आएको छ, हिजोको दिनमा पनि हामीले धेरैवटा अध्यादेशहरूमा चाहिँ च्यालेन्ज भएर ती अध्यादेशहरू रोकिएका पनि अवस्था छन्। त्यो हुँदाखेरि अहिले एकैचोटि चाहिँ यो ढङ्गले चाहिँ रिक्तता आउने गरी जुन अध्यादेश पारित भएको छ त्यो अध्यादेश सायद आज बेलुकासम्म पब्लिस पनि होला, मलाई जहाँसम्म मेरो नलेजमा छ, मैले जहाँसम्म जानकारी पाएको छु। त्यो हुँदाखेरि त्यसले भोलिको दिनमा चाहिँ अदालतमा च्यालेन्ज हुन सक्छ र अदालतले यो विषयमा हस्तक्षेप गर्नु पनि पर्ने अवस्था हुनसक्छ अथवा गर्ला भन्ने लाग्छ मलाई। किनकि अब भोलिको दिनमा यसरी गरिएन भने त जुनसुकै सरकारले पनि हटाउने भयो र कतिसम्म हो त कार्यकाल, कति समयसम्म पदावधि हो, त्यो कुराको निश्चित हुने भएन। अब हामी एउटा कुरा भनौँ न, यदि सबै मानिसहरू उहाँहरूले जुन सोचेर चाहिँ हटाउन खोज्नु भएको छ, ती सबै मानिसहरू रङ थिए होलान् भनेर चाहिँ कुनै अनुमान गर्न सकिँदैन।
पक्कै पनि।
यदि हटाउनै परेको थियो भने पनि कानुनलाई चाहिँ ल्याएर निश्चित समय सकिसकेपछि त्यसलाई चाहिँ उहाँहरूको योग्यता क्षमता हेरेर गर्न सकिन्थ्यो। यो एकैचोटि चाहिँ सम्पूर्ण भ्याकुम हुने गरी जुन काम भएको छ योलाई चाहिँ नेचुरल जस्टिसको दृष्टिकोणबाट पनि र चाहिँ हामीले चाहिँ संवैधानिक दृष्टिकोणबाट र कानुनको दृष्टिकोणबाट पनि यसलाई चाहिँ न्यायसङ्गत भयो जस्तो लाग्दैन मलाई।
यसलाई सामान्य रूपमा हेर्ने हो भने पनि एकैपटक यति ठूलो सङ्ख्यामा पदाधिकारी हटाउँदा सार्वजनिक निकायहरूको काम कारबाहीमा पनि प्रभाव पर्न सक्छ। यसले प्रशासनिक स्थायित्व र संस्थागत स्मृतिमा पनि कस्तो असर पार्न सक्ने सम्भावना छ? यहाँले भने जस्तै यसअघिका चाहिँ जति पनि नियुक्ति थियो त्यो क्षमताहीन र अब आउने चाहिँ क्षमतावान हुन्छ भनेर चाहिँ सरकारले कसरी निर्क्योल गर्न सक्ला?
हो, एक्ज्याक्ट। अब सरकारले जुन ढङ्गले चाहिँ यहाँ यो अहिले एकैचोटि पदाधिकारीहरूको त्यो पद मुक्त गर्ने गरी चाहिँ लिएर आएको छ, त्यसले के अन्यलता सिर्जना गर्छ भने कतिपय चाहिँ पाइपलाइनमा भइरहेका कामहरू थिए, ती पाइपलाइनमा भएका कामहरूमा पनि अब चाहिँ दूरगामी प्रभाव पर्छ। सरकारले पनि हामी यही देशका नागरिकहरू हौँ, यही देशको जनशक्ति हो, अब त्यो जनशक्तिलाई चाहिँ उहाँहरूले स्क्रिनिङ गर्नु पर्यो, नियुक्ति दिनु पर्यो, त्यो कामको लागि केही न केही समय लागिहाल्छ। अब पुराना चाहिँ कम्प्लिट रङ भए पुरानो चाहिँ कोही काम नलाग्ने छन्, नयाँ चाहिँ टोटल्ली राइट हुनुहुन्छ, टोटल्ली उहाँहरू चाहिँ एकदम क्लिन हुनुहुन्छ भन्ने पनि हुँदैन। हामीले यही माटोबाट यहीँबाट ल्याउने हुँदाखेरि भोलिको दिनमा काम गर्नलाई निकै जटिलता सिर्जना हुन्छ र जसले गर्दा जुन ढङ्गले यो सरकारले काम गर्न खोजिरहेको छ, जुन ढङ्गले सरकारले आफ्नो अभियान चालिरहेको छ, त्यो अभियानमा पनि असर गर्न सक्छ भन्ने लाग्छ मलाई।
अब हुने नयाँ नियुक्ति प्रक्रिया कसरी पारदर्शी बन्न सक्छ, निष्पक्ष कसरी हुन सक्छ? यस्तो अध्यादेशले भविष्यमा राजनैतिक हस्तक्षेप बढाउने जोखिम कतिको देख्नुहुन्छ?
रूपाजी, मैले अहिले यहाँलाई निवेदन गरिरहँदाखेरि खास गरिकन यो के भन्दा प्रेसिडेन्सियल मोडलबाट आएको हो। यो प्रेसिडेन्सियल मोडलमा चाहिँ के हुन्छ भने प्रेसिडेन्ट निर्वाचित भएर आइसकेपछि आफूलाई काम गर्न गाह्रो भयो भने अथवा आफूलाई चाहिँ भोलिको दिनमा आफ्नो योजना अनुसार काम गर्न सकिँदैन भनेर यसरी चाहिँ सार्वजनिक पदमा रहेका व्यक्तिहरूलाई चाहिँ राजनीतिक दृष्टिकोण ढङ्गबाट जसलाई नियुक्ति गरिएको हुन्छ उहाँहरूलाई चाहिँ हटाउने चलन छ। जस्तै अमेरिकामा चाहिँ प्रेसिडेन्सियल मोडल छ, उहाँ जतिखेर चाहिँ व्हाइट हाउसमा चाहिँ नयाँ प्रेसिडेन्ट आउनुहुन्छ त्यतिखेर चाहिँ यसै गरी उहाँहरूको पदमुक्त हुन्छ। यो विश्वमा रहेको प्र्याक्टिस हो। तर हाम्रो राष्ट्रमा भनेको त्यस्तो होइन, प्रेसिडेन्सियल मोडल पनि होइन र हाम्रो संविधानले पनि के खालको चाहिँ परिकल्पना गरेको छ भन्दाखेरि जुन जुन निकायमा, सार्वजनिक निकायमा रहेका व्यक्तिहरूको उहाँहरूको कार्यकाल चाहिँ यति वर्षको लागि हुन्छ भनेर चाहिँ कानुनले फिक्स गरिएको छ र त्यसलाई संविधानले पनि त्यसलाई ग्यारेन्टी गरिदिएको छ। यो अवस्थामा चाहिँ अब उहाँहरूले अहिले यो अध्यादेश ल्याइसकेपछि भोलिको दिनमा नियुक्ति सुरु गर्नु पर्ला। नियुक्ति सुरु गर्दाखेरि यदि साँच्चै उहाँहरूले पारदर्शी गर्न खोजेको हो भने मापदण्ड बनाउने र खुल्ला रूपमा हामीले हेरिराखेका छौँ, हिजोको दिनमा जसरी नियुक्ति भए उहाँहरूले पनि त्यसै गरी नयाँको नाउँमा आफ्ना व्यक्तिहरू भर्ती गर्नुभयो भने अहिले भइराखेका भन्दा पनि अझ योग्य व्यक्तिहरू आउन नसक्लान् भन्ने अवस्था हुन्छ। जसले गर्दा किनभने अनुभवको कुरा छ, काम गर्नुपर्ने कुरा छ, डेलिभरी दिनुपर्ने कुरा छ। त्यसो हुँदाखेरि उहाँहरूले खुल्ला रूपमा चाहिँ प्रतिस्पर्धा गराएर मापदण्ड बनाउने त्यो ढङ्गले गर्नुभयो भने बेस्ट हुन्छ। तरै पनि मलाई के लाग्छ भने अहिले जुन ढङ्गले यो अध्यादेश आएको छ यसमा भोलि कानुनी रूपमा चाहिँ च्यालेन्ज भएर झन् भद्रगोल हुने अवस्था सिर्जना हुन सक्छ।
अब राजनीतिक नियुक्तिकै कारण पनि संस्थाहरूले राम्रोसँग काम गर्न सकेनन् भनेर आलोचना हुँदै आएको थियो। त्यो कारणले गर्दाखेरि पनि सरकारले अहिले यो अध्यादेश ल्याउँदा ठुलै परिवर्तन आउँछ कि भनेर अपेक्षा गर्ने पनि एउटा समूह रहेको छ। पदमुक्त गरिएका व्यक्तिहरूले कानुनी उपचार वा क्षतिपूर्ति माग्न सक्छन् कि सक्दैनन्? मागेको खण्डमा सरकारलाई त्यसबाट हानि हुन सक्छ कि सक्दैन?
एक्ज्याक्ट मैले यही भनेको, जस्तो राजनीति कतिपय सन्दर्भमा राजनीतिक रूपमा भएका नियुक्तिहरू कतिपय कामै नगर्न नसक्नेहरू हामीले हेरेका छौँ। जस्तै संसदमै पनि हाम्रा मान्यजीहरू कतिपय अक्षरै पढ्न नसक्नेलाई चाहिँ समानुपातिकमा लानुभयो। हिजोको दिनमा विकृति नभएका होइनन्, विकृति भएका हुन्। अहिले भएका मानिसहरू पनि योग्यतमलाई नलगिकन आफ्ना मानिसहरूलाई लगिएका पनि छन्, त्यसलाई स्वीकार्नुपर्छ, त्यो अभियसली हो। तर पनि हामीले के हेर्नुपर्छ त भन्दा भोलिको दिनमा अब अहिले भइराखेको पदाधिकारीले भोलि लिगल्ली च्यालेन्ज गरेर उहाँहरूले पनि स्टे अर्डर ल्याएर उहाँ पनि कार्यरत रहने, उहाँहरूले नयाँ पनि नियुक्ति गर्न सक्ने स्थिति भयो भने, जस्तै हामी उदाहरणको लागि म यहाँलाई एउटा निवेदन गर्छु, राजदूतलाई फिर्ता बोलायो सुशीला कार्की सरकारले, ती उहाँ राजदूतहरू चाहिँ मन्त्रालयमा चाहिँ हाजिर गरेर चाहिँ फर्किनु भयो। एक त राज्यले त्यहाँ पेमेन्ट गरिरह्यो, अर्कोतर्फ चाहिँ राजदूत नियुक्ति नभएर चाहिँ विदेशमा के भयो त भन्दाखेरि राज्यको तर्फबाट बोलिदिने, राज्यको तर्फबाट चाहिँ प्रतिनिधित्व गर्ने व्यक्तिहरू हुनु भएन।
हो।
त्यसले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी कुन लिगल ग्राउन्डमा छौँ, हाम्रो संवैधानिक व्यवस्था के छ, कानुन व्यवस्था के छ, त्यसमा हेरेर हाम्रो सम्मानित सर्वोच्च अदालतले चाहिँ यहाँभन्दा अगाडि गरेको प्र्याक्टिसहरू के के छन्, यी सबै कुरालाई हेरेर यसलाई मनन गरेर गर्न पाएको भए यो सुनमा सुगन्ध हुन्थ्यो। अहिले जुन ढङ्गले हतार हतारमा गरियो यसले कतै हामीलाई बेस्ट भन्दा पनि झन् हामीलाई चाहिँ अलिकति दुर्गतितिर लान्छ कि भन्ने लाग्छ मलाई।
अब अन्त्यमा सरकारले त सकारात्मक सोचसहित सकारात्मक उद्देश्यसहित यो अध्यादेश ल्याएको बताइरहेको छ। हुन त बोलाइसकेको संसद अधिवेशन पनि छलेर त्यो संसद अधिवेशनलाई नगरेर स्थगित गरेर यसरी अध्यादेश ल्याउनुलाई शङ्काको दृष्टिकोणले पनि हेर्न सकिएला। दीर्घकालीन रूपमा यसले सरकारी निकायहरूको कार्यक्षमता बढाउँछ भन्ने आधार के के हुन सक्छ? कस्ता व्यक्तिले अवसर पाउन सक्छन् र नियुक्ति प्रक्रिया स्वच्छ, निष्पक्ष र पारदर्शी बनाउन सरकारले के गर्नुपर्छ?
रूपाजी, अहिले हजुरले नै जुन विषय उठान गर्नुभयो, संसदको अधिवेशन अघिल्लो दिन बोलाइयो र भोलिपल्ट चाहिँ संसदको अधिवेशन अन्त्य गरेर अनि त्यसपछि अध्यादेशको चाहिँ बाढी नै लागेको छ। हिजै हामीलाई नेपाल बार एसोसिएसनमा राष्ट्रपतिज्यूले हामीलाई परामर्शको लागि बोलाउनु भएको थियो, परामर्शमा पनि हामी गयौँ। केही चाहिँ त्यहाँनिर चाहिँ पाइपलाइनमा धेरै चाहिँ अध्यादेशहरू रहेका छन्। जुन ढङ्गले अहिले अध्यादेशको बाढी ल्याइएको छ, यसले साँच्चै रूपमा मैले अघि नै निवेदन गरेँ, जुन प्रेसिडेन्सियल मोडलमा थियो भने काम गर्न सकिन्थ्यो होला। अब यो ढङ्गले अहिले यो पदाधिकारीहरू हटाउने अध्यादेश आएको छ, भोलि विभिन्न खालका चाहिँ अध्यादेश आएर आउने, त्यसले गर्दाखेरि यो राज्यले ठ्याक्कै डेलिभरी दिन खोजेको दिन सक्छ कि सक्दैन। अब अर्को यहाँको जुन जिज्ञासा रह्यो, कसरी चाहिँ पारदर्शी बनाउन सकिन्छ भन्ने सन्दर्भमा त मैले अघि नै पनि निवेदन गरेँ। ऐन कानुनलाई प्रष्ट व्यवस्था हुनु पर्यो, योग्यता क्षमता प्रष्ट तोकिनु पर्यो। त्यसो भएपछि मेरो मान्छे होइन राम्रो मान्छे, हाम्रो मान्छे होइन राम्रो मान्छे आउने गरी चाहिँ पहिले कानुनी व्यवस्था प्रष्ट पार्नु पर्यो। आम योग्य मानिसहरूलाई प्रतिस्पर्धाको लागि चाहिँ ढोका खोल्नु पर्यो र त योग्यमा पनि योग्यतम व्यक्तिलाई चाहिँ आउन सक्ने गरी चाहिँ कानुन बनाएर प्रतिस्पर्धा गरेर एउटा मेरिटोक्रेसी मार्फत ल्याउन सक्यो भने त्यसले चाहिँ दीर्घकालीनसम्म समस्या सिर्जना, समस्या समाधान गर्छ। होइन भनेदेखि यो समस्या जिउको त्यौँ रहन्छ र अझै गिजोलिने अवस्था देखिन्छ। रूपाजी।
हस्, यो जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो अधिवक्ता मुकुन्द अधिकारी। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जारी सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था गर्न बनेको अध्यादेश 2083 मार्फत एकैपटक 1500 भन्दा बढी पदाधिकारी पदमुक्त भएपछि अब देशको प्रशासनिक संरचनामा कसरी असर पर्न सक्छ, कानुनी प्रणालीमै यस्ता विषयहरू कसरी व्यवस्थापन गरिएको छ लगायतका विषयमा प्रश्न पार्दै हुनुहुन्थ्यो।